नमस्कार। गोर्खा जनमुक्ति युवा मोर्चाले गत 16 मेदेखि साङ्केतिक भोक हडताल गरेको थियो र हिजो 23 मईदेखि चाहिँ यो साङ्केतिक भोक हडताल चाहिँ रिले अनसनमा 24 घन्टाको रिले अनसनमा परिणत भएको छ। र यो अनसन राख्नुको मुख्य उद्देश्य के हो भने जीटीएको इलेक्सन हामीलाई चाहिँदैन, किनभने 2017मा नै हामीले जीटीएको खेस्रा जलाएर जीटीएलाई खरानी बनाएको हो र गोर्खा जनमुक्ति मोर्चा जीटीएको इलेक्सन चाहँदैन। पहाड तराई डुवर्सको राजनैतिक समाधान हुनपर्छ संवैधानिक रूपले र हामी राज्य सरकारसित एउटा एलायन्स, एउटा सम्झौता अनुरूप पहाडमा गोर्खा जनमुक्ति मोर्चाले प्रवेश गरेको हो र हामीले बखुबी आफ्नो एलायन्सको धर्म, गठबन्धनको धर्म निभाएर अहिलेसम्म आएका छौँ र हामी चाहन्छौँ बङ्गालको राज्य सरकार, तृणमूलको सरकारले पनि आफ्नो गठबन्धनको धर्म इमान्दारीपूर्वक निभाओस्। जीटीएको चुनाव होइन, हामीलाई पिपिएसको माध्यमद्वारा पहाड तराई डुवर्सको राजनैतिक निकास चाहिन्छ र यही अनुरूपले युवा मोर्चाले डाकेको यो अनसनमा आज विद्यार्थी मोर्चाका 6 सदस्य टोलीले यसमा अंशग्रहण गरेका छन्। हामी विद्यार्थी मोर्चालाई गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको पक्षबाट बधाई, शुभकामना, धन्यवाद टक्राउँछौँ। अनि 2017मा जो पनि जीटीएको एगेन्स्टमा खेस्रा जलाउनेहरू, जीटीएको विरुद्धमा अनि भाषाको अतिक्रमणको विरुद्धमा जुन आन्दोलन भएर गोर्खाल्यान्डको आन्दोलनमा रूपान्तरण भएको थियो र ती 2017को आन्दोलनमा सहभागी हुने सम्पूर्ण दलहरू, राजनैतिक दलहरू, गैर राजनैतिक दलहरू, सङ्घ संस्थाहरू, व्यक्ति विशेषहरूलाई हामी यहाँबाट, यही मञ्चबाट, यो रिले अनसनको मञ्चबाट हामी यही अनुरोध गर्न चाहन्छौँ कि जीटीएको चुनावको विरुद्धमा हामी एक भएर एक स्वरमा एक आवाजमा विरोध जनाउँ र हामी तपाईँहरू सबै राजनैतिक दल, गैर राजनैतिक दल अनि पहाड तराई डुवर्सका बुद्धिजीवी सबै सङ्घ संस्था व्यक्ति विशेषहरूलाई जसले जीटीएको चुनाव चाहँदैन, गोर्खाल्यान्ड चाहन्छ, उनीहरूलाई हामी एउटा मञ्चमा आइदिने अनुरोध गर्छौँ। अनि जीटीएको चुनावमा जानु भनेको जाति विरोधी अनि गोर्खाल्यान्ड विरोधी तत्त्वहरूलाई पनि हामी यहाँबाट आह्वान गर्छौँ। जातिको एउटा सुनौलो भविष्य कोर्ने समयमा राज्य सरकारले पनि पिपिएस दिन्छु भनेको समयमा, केन्द्र सरकारले पनि पिपिएस दिन्छु भनेको समयमा हामी जीटीएको इलेक्सनमा गएर हाम्रो आउने भावी पिँढीको गोर्खाल्यान्डको विरोधमा हामी आफै खडा नहौँ भन्ने हामी निवेदन पनि गर्दछौँ। र यो रिले अनसनलाई अनदेखा गर्दैछ सरकारले, कदाचित यो चिजलाई चाहिँ उहाँहरूले कमजोरी नसम्झियोस् अनि हामीलाई कमजोर सम्झिनेहरूले समयमा यसले कस्तो रूप लिन्छ त्यो समयले नै बताउनेछ। र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो राज्य सरकारले वार्ता बोलाएर यो जीटीए चुनावलाई रद्द गरेर दार्जीलिङ पहाड तराईको स्थायी राजनैतिक समाधानको निम्ति एउटा वार्ता बोलाएर एउटा ढोका खोलिदिनुपर्छ भन्ने पनि हामी यो मञ्चबाट आह्वान गर्छौँ। र सबैलाई यो रिले अनसनमा आएर अनि यो जीटीएको विरुद्धमा रिले अनसनमा आउनु नसके तापनि रिले अनसनको यो ठाउँमा कतिपय कारणले आउनु नसक्लान् र सबै दल सङ्घ संस्थाहरूलाई आफ्नो जग्गाबाट जीटीएको विरुद्धमा के कस्तो पदक्षेप लिनुपर्छ यो पनि हामी एउटा मञ्चमा आएर एउटा सरसल्लाह गरेर एउटा मञ्च तयार पारेर हामी एउटा जीटीएको विरुद्धमा खडा हौँ भन्ने निवेदन गर्दै आज जति पनि 6 सदस्य टोली विद्यार्थी मोर्चाकालाई हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट मुरी मुरी शुभकामना, बधाई अनि धन्यवाद टक्राउँछौँ। जीटीए इलेक्सन हुनुहुँदैन, हामी चाहन्छौँ राजनीतिक निकास होस्, संवैधानिक निकास होस् गोर्खाको लागि, गोर्खाल्यान्डको लागि, यो तराई डुवर्सको लागि। अनि 396वटा मौजा जुन अन्तर्भुक्त हुनुपर्ने थियो 2011को चुक्ति अनुसार, तर सरकारले गुल्चे गर्यो। पश्चिम बङ्गालको सरकारको गुल्चे गरेको कारणले नै हामीले 2017मा जीटीएको खेस्रा जलाएको हो। र हामी चाहन्छौँ सरकार इमान्दारीपूर्वक आफ्नो गठबन्धनको धर्म निभाओस्, हामी हाम्रो गठबन्धन धर्म अवश्य निभाउनेछौँ र सबैलाई सचेत भएर जीटीएको विरोधमा उत्रिदिने हामी सबै नै निवेदन पनि टक्राउँदछौँ। धन्यवाद।